माने थाङमा।
ए मेरो मिठाई।
को को?
डराउनु पर्दैन, डराउनु पर्दैन, म यो पसलको साहुजी हो। ल तपाईँ आउनुभयो, म तपाईँलाई चाहिँ नि यो पेजिङको चिया खुवाउँछु। ल चिया खानुहोस्।
यो चियामा दुध छैन, मसला पनि छैन।
यो आधुनिक खालको चिया हो। अनि तपाईँ कसरी यहाँ आइपुग्नुभयो त? तपाईँ को हो?
म राजकुमारी भृकुटी हुँ।
भृकुटी?
हजुर।
अनि कसरी आइपुग्नु भयो त यहाँ?
राजकुमारी वनछङ थाहा छ कि?
थाहा छ।
राजकुमारी वनछङले मलाई भनेकी थिइन्, ऐना अगाडि बसेर ध्यान गर्दा मनले जे सोचिराखिएको छ ऐनाले त्यही पुर्याइदिन सक्छ। त्यसैले म त अहिले थाङ राज्यमा पो आइपुगेको छु, होइन त?
भौगोलिक दृष्टिकोणले तपाईँ थाङ राज्यमै हुनुहुन्छ, तर समयको दृष्टिकोणबाट 1000 वर्ष पछाडि हुनुहुन्छ के आधुनिक चीनमा?
होइन, होइन, होइन।
यो थाङ राज्य होइन, यो पेजिङ हो।
होइन, होइन।
कस्तो कुरा बुझ्दैन, बिहान बिहान दिमाग खराब गर्ने मान्छेहरू आउँछन् हो। पुलिसलाई भनिदिन्छु। या लिङ लिङ लिङ। ओए चिङछा। ए कहाँ हिँडेको? ए पाउनु पाउनु पाउनु। ए ए ए पर्खनुहोस् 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 पर्खनुहोस्।
जाऊ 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 जाऊ।
ए पर्खनुहोस् पर्खनुहोस्। तपाईँ कहाँ भागिरह भने? 师傅带我们转一转。
ए रोक्नुहोस् रोक्नुहोस्।
अयो के हो कि?
उता किन त्यति धेरै मान्छेहरू लाइनमा उभिरहेका छन्?
त्यो दुध चिया पसल हो।
हो, म पनि चाख्न चाहन्छु, मेरो लागि पनि ल्याइदिनुहोस् न।
ओहो हो, हजुर राजकुमारी हुनुहुन्छ, हस् भइहाल्छ नि। दुध चिया, दुध चिया।
ए साउजी, त्यो पहेँलो टोपी र रुगा लगाउने मान्छे को को हुन्? अनि थाङ राज्यका सिपाही हुन्?
सिपाही रे? यिनीहरू त कुरियरहरू हुन्। अचेल मानिसहरूले मोबाइलबाट फोन गरेर खाना अर्डर गर्छन्, घर घरमा खाना पुर्याइदिने यी मान्छेहरू हुन्।
यो त
उहाँ हामी जस्तै नेपाली हुनुहुन्छ, चिन्नुहुन्छ उहाँलाई?
अहँ चिन्दिनँ, तर अनुहार मेरो दाजु जस्तै देखिन्छ।
तपाईँभन्दा 500 वर्ष पछाडिको कुरा।
500 वर्षपछि पो रहेछ।
उहाँ कलाकार अरनिको हुनुहुन्छ, उहाँ वास्तुकार हुनुहुन्छ। ऊ त्यो श्वेत चैत्य छ नि, त्यो पनि उहाँले नै बनाउनु भएको।
कति गजब, हाम्रो नेपालको उत्कृष्ट कलाको फैलावट यहाँसम्म गरेको रहेछ। त्यसो भए त यो पक्कै थाङ राज्य वंश होइन रहेछ।